मेरा प्रत्येक आँखाकाबाट झरेका आँसुको मूल्य तपाईले 3 वर्षभित्रमा या 3 महिनाभित्रमा पाउनुहुनेछ। हेर्दै जानुस्, प्रकृति र ज्योतिषी शास्त्र र माता पितामा धेरै फरक पर्छ।
इन्डिया चाँडै नै नेपालमा ग्याप्न खोज्दैछ, सतर्क हुनु, नेपालीहरूको धेरै अनिष्ट छ।
नमस्ते। यो जुन भिडियो क्लिप देख्नुभयो, यस्तो कुराहरू हाम्रो देशमा अलिक कमन नै छ नै, देख्न पाइन्छ सोसियल मिडियामा पनि। अब को कोले भिजिट गर्नुहुन्छ देख्नुहुन्छ होला। यसलाई चाहिँ म ज्योतिषीय पर्सपेक्टिभबाट टोटल्ली राहु बिग्रेको अवस्था भन्छु। जब राहुको दशा हुन्छ, महादशा हुन्छ, मान्छेको चाहिँ सबकन्सियस माइन्ड एकदमै एक्टिभ हुन्छ, शक्ति हुन्छ, एनर्जी हुन्छ, सबै कुरा यही ब्रह्माण्डमा छ, तर शक्ति चाहिँ यसरी प्रकट हुँदैन। उहाँ स्वयं जसले गर्दै हुनुहुन्छ, सी is also unaware, किनभनेपछि उहाँलाई के गर्दैछु भन्ने कुराको त्यो थाहा छैन। उहाँको माइन्डले उहाँलाई त्यसप्रति, त्यो जुन उहाँले गरेको कार्यप्रति चाहिँ 100% यो ट्रुथ हो भन्ने चाहिँ उहाँलाई दिन्छ। त्यसैले यो झुट हो भनेर उहाँले अग्री नै गर्नुहुन्न। तर यो बिल्कुल भ्रमको अवस्था हो। राहुको काम भनेको नै भ्रम दिने हो।
यही नेपालमै रक्तपात भएन छ भने भन्नु, यी नेताहरूलाई चाल भएन छ भने मलाई भन्नु, आएर ल भन्नु। अनि त्यसपछि तपाईँका त्यो ज्योतिषी शास्त्र, ती राहु बिग्रिया कि केतु बिग्रिया कि, अनि त्यसपछि आएर शनि बिग्रिया कि के बिग्रिया, त्यो तपाईँकै बिग्रिएको है, तपाईँलाई नै बिग्रिन्छ यो। यस्तो गर्नु भने यो राष्ट्र।
दर्शकवृन्द, यति बेला हामीसँग गोरखकाली माता हुनुहुन्छ।
गाह्रो भयो मलाई।
गाह्रो मलाई। माता यस्तो रुँदाखेरि चाहिँ वाटरप्रुफवाला लाइनर लाउनुपर्छ, यस्तो हुन्छ लिक्विड लाइनर। जति रुँदा पनि त्यो गाजल चाहिँ त्यो कालो झर्दैन, मेकअप बिग्रिँदैन। गाह्रो भयो मलाई गरेर त्यो रुँदाखेरि चाहिँ आँसु चाहिँ त्यो सेतो, हेर्न मेरो मेकअपलाई हेर्नु त ल, कस्तो मजाले बसेको छ नि। हो, यस्तो खाले मेकअप लाउनु पर्छ है। हाम्रो मार्केटमा नयाँ माता फेरि आउनु भएको रहेछ, इन्डिया चाहिँ नेपालले गाप्न लागेको रे है। उहाँलाई एकदम गाह्रो भएर त्यही भएर। सो त्यही हो, अब अरू त अब के भन्नु, अब मान्छेहरूको अब ट्यालेन्ट कला, यो के भन्नु ट्यालेन्ट कला, यो माता अनि यो स्पिरिचुअलिटीहरू अब आउँछ नि त, आजकल आइरहेको छ होइन। आउँदाखेरि यसरी मेकअपको प्रडक्टहरू चाहिँ यो स्पिरिचुअल लाइनको लागि मेकअप भनेर राख्नु पर्यो कि, त्यो रुँदाखेरि आँसु मस्कारा यी हेर्नु यस्तो लाउनु पर्यो कि। म मस्कारा पनि देखाउँथेँ कता छ खोइ कता, अघि छोरीले लिएर कुद्दै थियो। सो यसरी के रुँदाखेरि पनि हेर्नु त मेकअप टक्क ठाउँमा के लाइक लुक यस्तो हुनु पर्यो है। गाह्रो भयो मलाई।
यो तपाईँले कसैलाई जिस्काएको होइन, नेपाल आमालाई जिस्काएको। हेर्दै जानुस्, प्रकृतिलाई जिस्काएको, धर्मलाई जिस्काएको, हाम्रो वैदिक सनातनलाई धर्मलाई जिस्काएको। तपाईँ जस्ता नारी यो पृथ्वीमा भार भएका छन्।
You are watching Latest Nepal.
अब तपाईँ रुनु भएको कुरा चाहिँ अहिले एकदम धेरै भाइरल छ। एकजना ज्योतिषी, महिला ज्योतिषीले भन्नुभएको छ उहाँको राहुको कारणले गर्दाखेरि चाहिँ उहाँ यसरी बोलिरहनु भएको छ, यसरी रोइरहनु भएको छ भनेर। के हो वास्तविकता भनिदिनुहोस्। तपाईँ आफै, तपाईँलाई चाहिँ ध्यानबाट सबै कुराहरू आउँछ होइन, तपाईँ प्रकृतिसँग कनेक्टेड छु भन्नुहुन्छ, सन्देश आउँछ तपाईँलाई, सन्देशका विभिन्न भविष्यवाणी पनि गरिरहनु भएको छ। के राहुकै कारणले हो त तपाईँले अहिलेसम्म उ गरिरहनु भएको?
धन्यवाद हजुरलाई, हजुरले यो मिठो प्रश्न गर्नुभयो। हुन त यो अस्ति रोगको भिडियो धेरै भाइरल भएको छ, धेरैले कस्तो कस्तो किसिममा कस्तो कस्तोमा हाल्नु भएको छ होइन, टिकटकमा उसमा भनिरहेछन्, मलाई पठाइरहनु भएको छ।
टिकटकमा
ठिक छ, कोसँग कनेक्टेड हुन्छ, कोसँग कनेक्टेड हुन्छ, त्यो मान्छेको कसले भिडियो यसरी बनाएको छ भनेर मकामा भिडियो प्राय आइरहन्छ।
हजुर।
ल ठिक छ, धन्यवाद हजुरले राम्रो प्रश्न गर्नुभयो। मेरो भिडियो भाइरल भएकोमा अति राम्रो कुरो त्यो पनि होइन। र पनि अब यो राहु के अरे उहाँले चाहिँ हाम्रो ज्योतिषी बहिनी हुनुहुन्छ, धन्यवाद बहिनी हजुरलाई। तपाईँले ज्योतिष शास्त्र पढ्नुभएको रहेछ, कहाँबाट पढ्नुभएको रहेछ है, के पढ्नुभएको रहेछ, कति ज्ञान छ तपाईँसँग, त्यो आफैले मनन गर्नुहोस्। उनान्सय डाक्टर वैज्ञानिक एउटा दिव्य शक्ति। अब हेर्दै जानुहोस्, मेरा प्रत्येक आँखाकाबाट झरेका आँसुको मूल्य तपाईँले 3 वर्षभित्रमा या 3 महिनाभित्रमा पाउनुहुनेछ। हेर्दै जानुहोस्, प्रकृति र ज्योतिषी शास्त्र र माता पितामा धेरै फरक पर्छ। प्रकृति भनेको प्रकृति, प्रकृतिलाई कसैले पनि बसमा राख्न सक्दैन, बुझ्नु भएन? हो, प्रकृति अब उग्र रूपमा छ। हो, प्रकृतिको कुरा हाम्रो देश तपाईँ जस्तो ज्योतिषीहरूले गर्दा नि बिग्रेको छ कि हाम्रो देशको हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो कर्म तपाईँहरू जस्तै गरेर एक दुईजना ज्योतिषीहरूले गर्दाखेरि बिग्रेको छ, एक दुईजना छाडा नारीहरूले गर्दा नि बिग्रेको छ हाम्रो धर्म, होइन? त्यसले भन्दा ज्योतिष शास्त्रलाई मान्छु, यो सामान्य रूपमा म लिन्न। र पनि म रोगो भाइरल तपाईँले विभिन्न रूपमा चाहिँ कसैले राहु बिग्रिया, कसैले केतु बिग्रिया, त्यो राहु केतु तपाईँलाई केही बिग्रेको होला, तपाईँले पनि मनन गर्नुहोस्, तपाईँको आफ्नै कुण्डली हेर्नुहोस् है, राम्रोसँग केलाएर हेर्नुहोस् तपाईँको के बिग्रेको छ होइन, त्यो हेर्नुहोस्। अनि त्यो भन्दै जाँदाखेरि अब म रोएँ रोएँ, अहिले भाइरल भइरहेको छ भिडियो। अब त्यो अस्ति त्यो हाम्रो शिव गुरु कि के गुरु रे, त्यहाँ गुरुको त्यहाँ मलाई निमन्त्रणा आएको थियो, म गएँ। अनि निमन्त्रणा गएपछि त्यो म जाने भएपछि त्यहाँ पत्रकार भाइहरू त्यहाँ 14-15 जना हुनुहुन्थ्यो कोठैभरि। अब मैले यसलाई दिन्छु उसलाई दिन्न, इन्टरभ्यू उसलाई दिन्छु उसलाई दिन्न, मैले मिडिया खोल्नु पर्दैन कि मिडिया मेरो पिछामा छ। यो भाइ हो कि होइन बहिनीले भन्नुहोस्।
हो हो, एकदम एकदम हो, निमन्त्रणमा हो नि।
यो अहिले पनि म तपाईँले निमन्त्रणा गरेर आएको होइन, कति दिन तपाईँले मलाई बोलेर आउनुभएको थियो, मैले टाइम दिन सकेँ चाहिँ अहिले एकछिन।
एक महिना भइसक्यो नि।
अनि अहिले पनि म त्यहाँबाट तुफान पठाउमा गएर आएको, यो कुमारी ब्याङ्कनेरीमा हो हाम्रो चाहिँ यो इन्टरभ्यू भइरहेछ।
हो, हजुर हजुर।
त्यही भएर म लडेको, प्रकृतिसँग कनेक्टेड भएको, रुने कराउने, एउटा आमा छोराछोरीले दुःख पायो भने त्यो आमा रुन्छ कि रुन्न? तपाईँको बच्चा छन् कि छैनन्? तपाईँलाई सिधै प्रश्न गर्छु, तपाईँको बच्चा छ कि छैन? त्यो बच्चा मर्छ, खाना पाउँदैन, त्यसले अन्याय मात्रै हुन्छ भने तपाईँ रुन्छ रुन्न? हो, तपाईँ त्यहाँ चाहिँ मनन गर्नु। म पनि नेपाल आमा हो, प्रकृति आमा हो। त्यही भएर अब विध्वंस हुँदैछ, तपाईँ जस्ता तपाईँ अरू जस्ताका लास त पहाड बन्छ। त्यो दृश्य हेर्नु परेको भएर रुँदै रोको प्रकृतिमा, म रोको होइन, प्रकृति आमा रोको, नेपाल आमा रोको। अलिकति मनन गर्नुहोस्, तपाईँको त्यो शास्त्र, तपाईँको ज्योतिषी विज्ञान अलिक मजाले केलाएर अध्ययन गरेर हेर्नुहोस्। त्यही भएर म मेरा एक एक यो आँखाबाट झरेका आँसुहरूको मूल्य तपाईँहरूले प्रत्यक्ष भिजुअल देख्नुहुनेछ। धेरै होइन, 3 महिना राखिदिन्छु म। 3 महिनामा हेर्नुहोस्, विश्व भयभीत हुन्छ, हेर्दै जानुहोस्। त्यसै आउँछ आँसु, त्यसै नक्कल पारेको तपाईँहरू ग्लिसिन लाएर त नाटक गरेर मलाई कुन चाहिँ अभिनय गर्नु छ भन्नुहोस् त? मलाई कहाँ कुन चाहिँ फिल्ममा रोल गर्नु छ? मैले कहाँ गएर चाहिँ हिरोइन बनेर चाहिँ अभिनय गरेर म रुनु छ? त्यो अचानक उहाँले चाहिँ प्रश्न गर्दै गर्दै अनि मलाई एक त हो राष्ट्रको कुरा गर्यो भने, राजाको कुरा गरेर मलाई एकदम असह्य हुन्छ, मेरा भित्रैबाट चाहिँ मलाई अर्कै ऊर्जा आउँछ, म रुन्छु कराउँछु हो। किनकि त्यो किन भन्दाखेरि रुन्छु, भोलि हेर्दै जानु तपाईँले, यही नेपालमै रक्तपात भएन छ भने भन्नु, यी नेताहरूलाई चाल भएन छ भने मलाई भन्नु, आएर ल भन्नु। अनि त्यसपछि तपाईँका त्यो ज्योतिषी शास्त्र, ती राहु बिग्रिया कि केतु बिग्रिया कि, अनि त्यसपछि आएर शनि बिग्रिया कि के बिग्रिया, त्यो तपाईँकै बिग्रिएको है, तपाईँलाई नै बिग्रिन्छ यो। यस्तो गर्नु भने यो राष्ट्रको लागि लडेकी छ, यो राष्ट्रको लागि रोकी छ, यो राष्ट्रको जनताको लागि लडेकी छ, जनताको लागि रोकी छ, भोलि हुने दुर्घटना घटनाबाट सचेत गरिरहेको छ, सन्देश दिइरहेको छ भनेर तपाईँले मान्नुपर्नेमा उल्टै तपाईँहरू विभिन्न भिडियोहरू चाहिँ बनाउँदै, कोही चाहिँ ब्युटी पार्लरमा चाहिँ एउटा गाजल लाउनु भन्ने रे होइन,
तपाईँको गाजल त अलि वाटर प्रुफ लाउनु के माता रुँदाखेरि जाँदैन भन्ने
कसैले त्यो भिडियो बनाउनु भएको छ, कसैले रुँदाखेरि चाहिँ यही यो के अरे गाजल बिग्रिन्छ अरे, लिपस्टिक जान्छ अरे भनेर वाटर प्रुफहरू यो लाउनु पऱ्यो भनेर उहाँ उहाँ गएर भिडियो छ। तपाईँलाई हेर्नु, तपाईँलाई शनि लाग्ला है, यो तपाईँले कसैलाई जिस्काएको होइन, नेपाल आमालाई जिस्काएको, हेर्दै जानुहोस्, प्रकृतिलाई जिस्काएको, धर्मलाई जिस्काएको, हाम्रो वैदिक सनातनलाई धर्मलाई जिस्काएको, तपाईँ जस्ता नारी यो पृथ्वीमा भार भएका छन्।
यसरी विचार गर्नु पर्यो है।
यसरी विचार गर्नुहोस्।
अब
एक दिन मर्नुपर्छ, भोलि भूकम्पमा पर्नु होला, हुरी बतासमा पर्नु होला। अहिले धन छ, तपाईँको रूप छ, तपाईँको ऊ छ, पहुँच छ, कुनै राजनीतितिर लाग्नुभयो होला, कसैको झोले हुनुहुन्छ होला, कसैको के हुनुहुन्छ होला होइन। तर ती सब छोडेर प्रकृतिलाई मनन गर्नुहोस्। प्रकृति के हुँदैछ, कति उथल पुथल हुँदैछ, कति रक्तपात हुँदैछ, हेर्दै जानुहोस्। तपाईँले सोचेका बिल्कुलै छैनन् अबका दिनहरू।
यहाँले अब जब राष्ट्रको बारेमा, राजाको बारेमा, राष्ट्रिय शक्तिको बारेमा कुराकानी आउँछ तब तब हजुरलाई जहिले पनि आँसु आउने गर्छ होइन।
एकदमै
आज होइन, तपाईँ आजभन्दा 19 वर्ष अगाडिदेखि रोइरहनु भएको छ होइन। अब सधैँ जति बेला भन्यो त्यति बेला मान्छे त्यसै आँसु त अवश्य पनि आउँदैन होइन।
त्यसै आउँछ, त्यसै भकालो फुटेर आउँछ। फिल्ममा अभिनय गर्ने पनि ग्लिसिन लगाएर के के लगाएर रोग गर्छन्, त्यसै भित्रै त प्रश्न गर्दै गर्दै किन त पीडा बुझ्नु भएको छ? दरबार हत्याकाण्डमा त्यहाँ पीडा कति छ मान्छेलाई, त्यो भूकम्पमा मरेकाहरूका ती परिवारलाई कति छ, 2062-63 सालमा मरेका ती जनआन्दोलनमा मरेकाको पीडा कति छ, त्यो सबै प्रकृति माले, धरती माले, नेपाल आमाले बोक्नु परेको छ नि। तपाईँ त के, तपाईँको त दुईटा सन्तान होला, दुईटा सन्तानमा तपाईँले ती सन्तानलाई के भने तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? हो, त्यही बुझ्नुहोस्।
अनि भारत चाहिँ अब टुक्रा हुँदैछ भन्ने हिसाबले त्यो भिडियो राखिएको छ, एउटा भिडियो चाहिँ त्यो हुँदैछ, अनि त्यही भएर माता रुनु भएको अरे, त्यही भएर राहु बिग्रेको भन्ने राखेको छ के।
भारत त 10 टुक्रा हुन्छ हुन्छ धेरै, अब चाँडै नै मुखमा आइसक्यो। अनि अखण्ड भारत भन्दैछ नि, अखण्ड नेपाल हुन्छ, त्यो भारत नेपालमा ग्याबिन्छ। तपाईँलाई यताको आँखा यता लाएर देखिन्छ, यताको मुख यता लगाएर चबाइन्छ। प्रकृतिले नै यसरी नै सृष्टि यसरी बनाएको छ। हाम्रो शरीर यही मानव स्वरूप अनुसार नै यो भूमण्डल बनेको छ। अनि नेपाल शिर हो, अनि यो हाम्रो सगरमाथा भने विश्वको श्रीपेज हो, विश्वको मूलघर के अरे गोर्खा हो भनेकै छु नि मैले। हो, अब तपाईँले प्रत्यक्ष यसको मेरो आँखाबाट झरेको आँसुको मूल्य तपाईँले देख्नुहुनेछ। तपाईँलाई नि भूकम्पले किच्ला होइन, नकिचोस्, हुरीले उडाउला नउडाओस्, तर यसको तपाईँले जिस्काउनु भयो है। तर तपाईँका दुईटा बच्चा छन्, तपाईँका दुईटा बच्चा कसैले मारिदियो भने, कसैले कुटिदियो भने, कसैले खाना दिएन भने, तपाईँको छोरीलाई बलात्कार गरिदियो भने तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? हो, हामी नेपाल आमालाई माया गर्छौँ, हाम्रो धर्मलाई माया गर्छौँ, हामी राजालाई माया गर्छौँ, हाम्रो वैदिक सनातनलाई माया गर्छौँ, हामी रुन्छौँ। तपाईँ त्यस्तो नाटक कदापि नगर्नु, तपाईँलाई नराउ लाग्ला, तपाईँलाई केतु लाग्ला, विचार गर्नुहोस्
विचार गरौँ होइन। माताजी, अब यहाँले केही दिन अगाडि मिडियामा बोल्नु भएको थियो होइन, देशको भविष्यवाणीको बारेमा। यहाँले गर्नुभएको भविष्यवाणी काहीँ न काहीँ केही न केहीबाट मिलि नै रहेको हुन्छ होइन।
एकदमै।
अब हामीले धेरै भिडियोहरू पनि हेर्न सक्छौँ होइन, तपाईँका पहिलेदेखिकै भिडियोहरू हेर्ने हो भने पनि त्यही नै भइरहेको छ।
हजुर हजुर,
अब चाहिँ देशमा के हुन्छ त? चाडपर्व हाम्रो घर दैलोमा आइसक्यो होइन, मान्छेहरू पीडित छन्, आर्थिक रूपमा एकदमै गाह्रो अवस्था छ।
एकदमै हजुर। एकदम मान्छेको पसल न्युरो जस्तोमा पसल चलेको छैन भनेर मलाई कति भन्नुहुन्छ फोन गरेर। अहिले त मैले हजुरहरूले पनि स्क्रिनमा मोबाइल के अरे मेरो कन्ट्याक्ट नम्बर राखिदिनु भएको छ, मेरो टिकटकमा पनि छ। यो धुपले गर्दा मैले त राखेको छैन। अहिले त म बाहिर सार्वजनिकमा आएको त म अहिले हो नि त, नत्र म इन्टरभ्यू दिन्थेँ, नम्बरसम्म म केही राख्दिनँ, म कसैलाई पनि भेट्दिनँ थिएँ।
हो। हो।
धुप लिएर यो धनसोपले गर्दा म अहिले मैदानमा आएको हो। र धेरै न्यु रोडमा पसल अहिले हजुर गौशालादेखि त्यो मित्र पार्कहरू सबै टुलेट भनेको छ, त्यो सटरहरू सबै टुलेट, न्यु रोड जाऊ टुलेट छ, व्यापार छैन। ती न्यु रोडका प्रत्येक सटर पसलहरू सलामी थिए, 1 लाख 2 लाख 3 लाख 20 लाखमा 25 लाखमा चला भन्थे। अहिले त्यो सलामी त होइन, आएर एउटा सटर बल चलाइदिएर बसिदिए पनि हुन्थ्यो, 1 लाखमा 50,000 दिए पनि हुन्थ्यो, 50,000मा 20,000 दिए पनि हुन्थ्यो। त्यस्तो परिस्थिति आइसकेको छ, बुझ्नुभयो। भोलि खान नपाउने स्थिति हुन्छ, हेर्दै जानुहोस्। अब इन्डियाका प्रत्येक सिमानामा आन्दोलन हुँदैछ, चाँडै नै हुँदैछ। अहिले चाइनामा चाहिँ भारतका प्रधानमन्त्री जानुभएको छ, नेपालका हाम्रो प्रधानमन्त्री जानुभएको छ। किन जानुभएको छ, कसो जानुभएको छ, त्यो त हामीलाई जानकारी छैन, अदृश्य भएर हुन्छ, बुझ्नुभयो। जति पनि कुरा दैवी शक्तिमा शक्ति छ नि, कुनै बारुद बम एटम बममा छैन, बुझ्नुभएन कि? कसरी भन्नुहुन्छ, म उदाहरण पनि दिन्छु तपाईँलाई। तपाईँले एउटा एटम बमको स्टोर बनाउनु भयो, प्रकृतिले त्यहाँ आगो लगाएर पड्काइदिए, तपाईँको केही लाग्छ? हो। तपाईँले गङ्गा, तपाईँले जुन खाने पानीमा प्रकृतिले बम विस्फोट गरेर त्यो पानीमा चाहिँ बिख मिसाइदिनु भने तपाईँको केही लाग्छ? हो। प्रकृतिभन्दा माथि नजानुहोस्, प्रकृतिलाई निहालेर हेर्नुहोस्, के हुँदैछ, कसो हुँदैछ, किन नारीहरू रुइरहेका छन्, किन यो चाहिँ अदृश्य शक्तिले कसलाई खेलाइरहेछ, के भइरहेछ, त्यो मनन गर्नुहोस्। त्यही भएर राजनीतिक भनेको यस्तो फोहोरी खेल हो। अहिले विश्व ब्रह्माण्डैमा, विश्व ब्रह्माण्ड भयभीत छ, विश्व ब्रह्माण्डका सत्ताहरू। अब म हजुरलाई भन्छु, अहिले पनि हजुरलाई हिंस दिन्छु, अहिलेको सम्म अहिलेको यो भूमण्डलमा सबैभन्दा सुन्दर देश, अति आनन्द देश, मान्छे नेपालीहरू जान पाइने स्वर्गै पुग्ने भनेको अमेरिका होइन, होइन? अमेरिकामै तपाईँलाई एक वर्षपछि त्यहाँ आन्दोलन भोक लागेर, भोकमरी लागेर मान्छे आन्दोलन बाहिर सडकमा आएन भने मलाई भन्नु ल।
भनेपछि एक वर्षपछि अमेरिकामा भोकमारी लाग्छ।
एकदमै भोकमरी महामारी हैजा, त्यो अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ नि, उहाँलाई पनि कुनै अब के भने जे पनि हुन सक्छ। ल हेर्नुहोस्, उहाँका पछाडि यत्तिकै शत्रु छन्। किन यो कसले गरायो? ईश्वरी शक्तिले गरायो, बुझ्नुभयो नि कि? जे पनि गर्छ नि ईश्वरी शक्ति, प्रकृतिले के मागेको छ त्यही भइरहेछ। तपाईँ नि भोलि भूकम्प गयो, हुरी बतास गयो, समुद्री आँधी गयो भने नि प्रकृतिले मुठीमा राख्नुहुन्छ, तपाईँ भाग्ने ठाउँ हुँदैन, त्यो समय नै आउँदैछ।